स्वास्थ्य बीमा नेपाल सरकारको पनि प्राथमिकतामा र आम नेपाली नागरिकलाई पनि युनिभर्सल हेल्थ कभरेज भन्छौँ नि, सबैमा चाहिँ सर्वव्यापी स्वास्थ्यको पहुँच स्थापना गर्ने एउटा कडीको रूपमा चाहिँ नेपाल सरकारले स्वास्थ्य बीमा ऐन, त्यसपछि नियमावली, निर्देशिका बनाएर सहजीकरण गरिरहेको अवस्था हो। तर पछिल्लो समय स्वास्थ्य बीमाको जुन चाहिँ कोष हो भनौँ, त्यो कोषमा अति नै प्रेसर पर्यो। किनभने यदि नेपाल सरकारले सामाजिक सुरक्षा कोषको रूपमा चाहिँ वा सामाजिक सुरक्षाको रूपमा चाहिँ स्वास्थ्य बीमा चलाउने हो भने के कतिसम्म नेपाल सरकारले दिन सक्ने र कतिसम्म दिन सक्ने भन्ने कुराको निर्क्योल चाहिँ नेपाल सरकार प्रधानमन्त्री कार्यालयले वा चाहिँ अर्थ मन्त्रालयले वा अन्य मन्त्रालयले सबैले त्यही अनुसार चाहिँ बनाले निर्णय गर्नुपर्ने चाहिँ एउटा कारण देखियो भने, अर्को यदि बिमाकै रूपमा हो भने बिमा भुक्तानीको लागि अस्पतालले दाबी गरिसकेपछि त्यो भुक्तानी गर्नलाई त पैसा त फेरि बीमा बोर्डसँग त हुनु पर्यो नि। यदि सामाजिक सुरक्षा नसम्झेर बिमाकै रूपमा चाहिँ त्यसलाई मान्ने हो भने त्यही अनुसार चाहिँ बीमा ऐन कार्यान्वयन चाहिँ गराउनतिर पनि त नेपाल सरकार लाग्नु पर्यो नि। किनभने बीमा ऐनमा के भनेको छ भने नेपाल सरकारबाट सामाजिक सुरक्षा कार्यक्रमका लागि स्वास्थ्य बीमा ऐन जारी भएको छ। स्वास्थ्य बीमा ऐनले सबै नेपाली अनिवार्य रूपमा बिमित हुनुपर्छ भनेको छ। भनेपछि नेपाल सरकारले चाहे आफ्ना कर्मचारी हुन्, चाहे मन्त्रीज्यूहरू हुन्, चाहे सांसदहरू हुन्, सबै चाहिँ बिमित हुनुपर्छ। त्यति भएपछि त अलिकति प्रिमियमको बापत कोष पनि त बिमामा बढ्थ्यो होला। र जो जोलाई चाहिँ जरुरत हो, जस्तै हामी भन्ने गर्छौँ निरोगीले रोगीलाई सहयोग गर्ने हो, नहुनेले हुनेले नहुनेलाई सहयोग गर्ने हो, त्यसअनुसार चाहिँ बिमा चल्थ्यो होला र भुक्तानीमा चाहिँ समस्या हुँदैन थियो होला। किनभने अहिले पनि हाम्रा विभिन्न खोज अनुसन्धानले सबै नेपाली 3 करोडलाई चाहिँ बिमित गर्न सक्यौँ भने बिमाको चाहिँ भुक्तानीमा समस्या पनि हुने देखिँदैन र अर्को कुरा बिमाको चाहिँ कभरेज पनि बढाउन सकिन्छ भनेर त विभिन्न समिति सर्वेहरूले पनि देखाइसकेका छन्। त्यही अनुसार चाहिँ पूर्ववत मन्त्रीज्यूहरूले पनि भन्नाले 3 लाखसम्म 5 लाखसम्म बनाउन सकिन्छ भन्ने पनि इस्टिमेट आएको हो। र पछिल्लो समय हामीले जे जति ब्याकलग थियो, पहिले पनि त ब्याकलग थियो, किनभने चाहिँ समयमै चाहिँ भुक्तानी त भएको थिएन, त्यो ब्याकलगहरूलाई चाहिँ टुङ्ग्याउँदै टुङ्ग्याउँदै 2081 चैत मसान्तसम्मको सबै स्वास्थ्य संस्थाहरूको बिमाको जे जति दाबी थियो, बिमाको चाहिँ ऐनले, नियमावलीले, निर्देशनालय र बेनिफिट प्याकेज जुन सुविधा थैली भन्छौँ त्यसले पाउनुपर्ने सबैले पाइसक्नु भएको छ। र त्यसपछिको चाहिँ असोज मसान्तसम्मको 7 अरब 15 करोड हो र त्यो चाहिँ 7 अरब 15 करोड चाहिँ अर्थ मन्त्रालयसँग माग गरेकोमा अहिलेलाई 1 अरब लग्नुहोस्, बाँकीलाई बिस्तारै सोध्दै गरौँला भनेपछि बीमा बोर्डलाई पनि समस्या भयो, किन बाँकी आउने हो कि होइन, के हुने हो, अस्पतालहरूलाई पनि बाँकी आउने हो कि होइन, के हो भन्ने समस्याको कारणले गर्दा पछिल्लो समय अलिकति अप्ठ्यारो भएको जस्तो देखिन्छ। तर हामी सबैले यति चासो दिइरहेछौँ, तपाईँले पनि न्युज कभरेज गरिरहनु भएको छ, अन्य मिडियाले गरेका छन्, आम नागरिकले चासो ल्याएका छन्, बिमाका पूर्व पदाधिकारीहरूले चासो ल्याएका छन्, मन्त्रालयले चासो ल्याएको छ। भन्नुको अर्थ सबैको आशाको भरोसाको चाहिँ क्षेत्र रहेछ नि त स्वास्थ्य बीमा भने त। त्यस कारणले गर्दा त्यसलाई परिष्कृत गर्दै सेवाग्राहीबाट, सेवा प्रदायकबाट, नेपाल सरकारबाट र सरकारवालाहरूबाट कहाँ कहाँ के के ग्यापहरू छन्, त्रुटि छन्, त्यो त अहिले हामीले पहिचान गरिसकेका छौँ र त्यसको सम्भवतः अब रिकमेन्डेसन भनौँ, किनभने हाम्रा देश तथा विदेशमा बीमा हेर्ने विज्ञहरूलाई पनि बोलाएर हामीले छलफल गरेको हुनाले यही हप्ताभित्रैमा यहाँहरूले चाहिँ त्यो रिकमेन्डेसन पनि पाउनुहुन्छ। र त्यो गर्दाखेरि पछिल्लो समय अलिकति केही ठुला अस्पतालले चाहिँ बिमाको सेवा रोक्नुभयो। त्यो रोक्दाखेरि चाहिँ बीमा बोर्ड र ती अस्पतालको बिचमा छलफल, सहकार्य, सहअस्तित्व र एक अर्काको बिचमा चाहिँ समन्वयकै कारणले गर्दा चाहिँ रोकेको जस्तो देखिन्छ। र कत्रा कत्रा ठुलो हामी त सबै माओवादीको द्वन्द्वदेखि लिएर अहिलेसम्म आइरहेछौँ नि, त्यत्रा त्यत्रा ठुला चाहिँ द्वन्द्वहरू त दुई पक्ष वार्तामा बसेर समाधान निस्किया छ भने अस्पताल र बीमा बोर्ड चाहिँ बसेर ननिस्किने त कुरै थिएन हो। त्यसै गरी उहाँहरूको सहकार्य पनि निरन्तर हुनुपर्छ एउटा कुरा। र अर्को कुरा, नेपाल सरकार पनि, नेपाल सरकार भनेको स्वास्थ्य मन्त्रालय मात्रै होइन, किनभने पैसा दिने त फेरि अर्थ मन्त्रालय हो। त्यस्तै चाहिँ भने प्यारलल कार्यक्रम चलाउने फेरि श्रम मन्त्रालय पनि छ, सामाजिक सुरक्षा कोष कार्यक्रम चलाइरहेछ। त्यस्तै प्यारलल कार्यक्रम चाहिँ कर्मचारी सञ्चय कोष छ, नागरिक लगानी कोष छ, सैनिक कल्याणकारी कोष छ, नेपाल प्रहरी कल्याणकारी कोष छ, लगायतका थुप्रै छन्। ती सबैलाई एउटै किसिमको बुझाइ बनाउनलाई पनि अहिले चाहिँ एकदम चाहिँ भन्नाले चाहिँ भने गाह्रो भएको स्थिति हो। त्यो गाह्रो भएको स्थितिको कारणले गर्दा तपाईँ हामी सबैलाई चाहिँ बिमा डुब्ने हो कि भन्ने चाहिँ चिन्ता चाहिँ भएको हो। तर नेपाल सरकारको प्राथमिकतामै परेर नेपाल सरकारबाटै बीमा ऐन, बीमा नियमावली पास भएर त्यही अनुसार कार्यान्वयनमा भएको हुनाले बीमामा भएका ऐन नियम कानुनहरूलाई नेपाल सरकारले अपनत्वमा लिएर त्यही अनुसार चाहिँ कार्यान्वयन गर्नु पहिलो शर्त हो, जसले सबैलाई चाहिँ बीमा हाम्रो पनि हो भन्ने चाहिँ महसुस गराउँछ। र त्यही अनुसार चाहिँ त्यहाँ भएका जस्तै अहिले सेवाग्राहीले चाहिँ 3500 तिरेर एक वर्षमा मैले मुद्दती खातामा राखे जस्तै वर्षमा त 1 लाख बराबरको लिनुपर्छ भन्ने मानसिकता छ नि, त्यो मानसिकतालाई पनि त हामीले चाहिँ घटाउनु पर्यो नि। र जो बेसिक हेल्थ सर्भिसमा दिइरहेका निःशुल्क हुन् ती निःशुल्क स्थानीय तह सबैले दिन पर्यो। यदि उनीहरूले दिएनन् भने त्यही अनुसार उनीहरू पनि कारबाहीको चाहिँ भागीदारी हुनु पर्यो। विशेषज्ञ र विशेषकृत सेवाको लागि चाहिँ बिमा हो र बिरामीको लागि बिमा हो भन्ने चाहिँ बिमितहरूलाई पनि हामीले बुझाउन सक्नु पर्यो, जसले गर्दा सबै 3 करोडै बनाले बिमित भइसकेपछि त अहिलेको स्थिति हेर्दाखेरि पनि सेवा लिने त बढीमा चाहिँ भन्नाले 50-60 लाख होलान्, त्यो भएपछि त त्यो भुक्तानी गर्नलाई पुग्ने भयो नि त। त्यो पनि एउटा कुरा भयो। र अर्को कुरा, सेवा प्रदायकहरूले पनि उसको बिमामा 1 लाख छ भन्दैमा चाहिँ निदानमा, औषधिमा, उपचारमा त्यही कोष अनुसार चाहिँ भन्नाले सेवा दिने काम चाहिँ गर्नु भएन। जसलाई जे जरुरी हो त्यति मात्रै दिने हो, बाँकी त कोष त ऊ बिरामी भयो भने चाहिने हो, त्यो त भन्नाले उसको नाममा नै भन्नाले चाहिँ छुट्याएको बजेट विनियोजन गरेको त होइन नि, त्यो त बिमा कार्यक्रमको लागि गरेको हो। त्यस कारणले त्यो एउटा कुरा छ भने अर्को बीमा बोर्डले पनि आफूलाई सुशासनको कुरा, पारदर्शिताको कुरा र प्रविधि मैत्रीको कुरा र त्यसको आफ्नो चाहिँ संरचना पनि के कति सुधार गर्न सकिन्छ, किनभने नेपालको स्रोत साधन यहाँहरूलाई थाहै छ। त्यही भएर न्यूनतम स्रोत साधनमा अधिकतम रिजल्ट दिने गरी चाहिँ के कति गर्न सकिन्छ भनेर बीमा बोर्ड पनि लाग्ने र नेपाल सरकार पनि यो हाम्रो सामाजिक सुरक्षा अन्तर्गतको चाहिँ भने कार्यक्रम हो। त्यस कारणले यस्तै अन्य प्यारलल कार्यक्रमहरू, चाहे सामाजिक सुरक्षा कोष भनौँ, चाहे अन्य कोषहरू र मन्त्रालय र प्रदेश र स्थानीय तहले चलाएका विभिन्न भर्टिकल जस्तै निःशुल्कको नाममा, विपन्नको नाममा चलाएका सबै कार्यक्रमहरूलाई बीमा मार्फत एकत्रित गर्न सक्यौँ भने बीमा सशक्त भएर झन् बलियो भएर निस्कन्छ। त्यस कारणले त्यो गर्नको लागि चाहिँ अहिले मन्त्रालय र अझ विशेष गरी स्वास्थ्य सचिवबाट नै निवृत्त हुनुभएको मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पाएको हुनाले उहाँ र सिङ्गो मन्त्रालय लागेको छ।
अब पछिल्लो समय हेर्ने हो भने चाहिँ बिमा बोर्डकै कुरा गर्दाखेरि चाहिँ कार्यकारी निर्देशक अध्यक्षज्यू नै नटिक्ने क्या, केही समय लगाएर उहाँहरूले चाहिँ त्यो दत्तचित्त भएर बोर्डमा काम नगर्नु भएको हो अथवा त्यहाँ काम गर्ने वातावरण नभएको हो। अहिले पनि राजीनामा दिनुभएको छ कार्यकारी निर्देशकले, होइन?
होइन, यसो होइन, एउटा हामी सबैले जान्ने कुरा के हो भने मैले नगरेर कसले गर्ने, अहिले नगरेर कहिले गर्ने भन्ने चाहिँ भन सोच सबैमा आउनु पर्यो।
यो चाहिँ के हो मन्त्रालय र
किनभने म भाग्दैमा मेरो इच्छा, मेरो चाहना त पुरा हुँदैन, किनभने म त बिमा सुधार्न भनेर त्यहाँ जाने हो।
म त बिमालाई जसरी पनि सुधार्नुपर्छ भन्ने चाहिँ भन्नाले चाहिँ भावना चाहिँ हुन सकोस्, त्यस्तो नेतृत्व चाहिँ बिमाले पाउन सकोस् र त्यस्तो नेतृत्व सम्भवतः पायो भने अहिलेसम्म जम्मा 8 वर्ष त भएको छ बिमा सञ्चालन भएको, तर त्यसको कभरेज हेर्दा 77 जिल्लामा पुगेको छ, पालिका पनि धेरै भएको छन् र अझ विशेष गरी जो जो लक्षित वर्ग हुन् जस्तै ज्येष्ठ नागरिक, HIV पीडित, त्यहाँ कुष्ठरोग पीडित, त्यसपछि मल्टिपल ड्रग रेजिस्टेन्ट भएको टिबी, महिला स्वास्थ्य स्वयंसेविका, अपाङ्गहरू त निःशुल्क रूपमा नै उहाँहरू बिमित हुनुभएको छ नि, उहाँहरूले त सेवा त पाइरहनु भएको छ नि। हो, त्यस कारणले गर्दा सबभन्दा पछिल्लो समय चाहिँ हामीले चाहिँ बुझेको र अनुभव गरेको के हो भने बिमालाई सफल गराउन म जुनसुकै हदसम्म पनि कम्प्रोमाइज गर्न सक्छु भन्ने नेतृत्व चाहिँ बिमाले पायो भने बिमा सफल हुन्छ।
भनेपछि बिमा सुधार्ने नेतृत्वकर्ता चाहिँ मन्त्रालयले पाएन भन्दा नि फरक।
त्यसलाई त्यसरी नभनौँ, किनभने मानिस थरी थरीका हुन्छन्, कोही पोलिसीमा एक्सपर्ट हुन्छन्, कोही अर्थशास्त्रमा एक्सपर्ट हुन्छन्, कोही बिमामा एक्सपर्ट हुन्छन् र त्यहाँभित्र भएको र मन्त्रालयसँगको सहकार्यता एकातिर छँदैछ, त्यसको साथसाथै अर्थ मन्त्रालयसँग र प्रधानमन्त्री कार्यालयसँगको पनि पैरवी र सहकार्य त्यत्तिकै जरुरत पर्छ र त्यसमा विगतकालले पनि गर्नुभयो होला, तर अब सफल हुन सक्नु भएन होला, त्यो विविध कारण होला। त्यो पनि एकचोटि मन्त्रालयले दस्तावेजको रूपमा पाएको भए सम्भवतः नेतृत्व छान्दा ती चिजहरूलाई पनि याद गर्ने थियो, सम्झने थियो। अब त्यो सबै दस्तावेजको रूपमा पाएको छैन, किनभने स्वास्थ्य बीमा बोर्डलाई स्वायत्त निकाय भनेर, तर कस्तो अप्ठ्यारो किसिमको संरचना बनेको छ भने स्वास्थ्य बीमा बोर्डको बोर्डहरू अब क्याबिनेटबाट नियुक्ति हुन्छन्, तर उहाँहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा जानको लागि स्वास्थ्य मन्त्रालय मार्फत चाहिँ टिप्पणी जानुपर्छ वा बजेट पनि स्वास्थ्य मन्त्रालय मार्फत चाहिँ मागिनुपर्छ। हो, त्यो किसिमको अलिकति जुन बनेको ऐन र नियमावली छ त्यसले पनि केही न केही संशोधनको जरुरत चाहिँ मागेको छ। र अर्को कुरा, बिमालाई हामीले चाहिँ सर्वव्यापी पहुँचमा स्वास्थ्य पुगोस् भनेर स्थापना गरेको हुनाले त्यो मर्मलाई पनि आत्मसात गर्नुपर्ने हुन्छ। जसरी बेसिक हेल्थ सर्भिसलाई संविधानको मौलिक हकको रूपमा हरेक स्थानीय तहमा निःशुल्क रूपमा चाहिँ दिनुपर्छ भनेका छौँ, तर अहिले त्यो हामीले चाहे जस्तो, भने जस्तो, संविधानले सोचे जस्तो त आम नागरिकले पाएको छैन। अब त्यो बेसिक हेल्थ सर्भिस निःशुल्क पाउने पनि बिमाले नै तिर्दिरहेपछि त बिमाको भुक्तानी त सम्भवतः बढी हुने भयो। र अर्को बिमाले चाहिँ जुन बेनिफिट प्याकेज चाहिँ बनाले चाहिँ डिसाइड गरेको छ त्यसलाई समयक्रमसँगै परिमार्जन पनि गर्न पर्यो र त्यो परिमार्जन गर्दाखेरि त्यही त्यही क्षेत्रका विज्ञहरूलाई राखिदिन पर्यो। जस्तै सर्जरीको कुनै बेनिफिट प्याकेज बनाउँदैछ भने हाम्रा ठुला अस्पताल, सानो अस्पताल र मध्यम खालका अस्पतालका सर्जरीकै विज्ञ राखेर चाहिँ प्याकेज बनायो भने त जसरी टिचिङमा चाहिँ हामीले चाहिँ यतिको दाबी गरेको बिमाले यतिको काट्दियो भन्नुहुन्छ नि, किनभने अस्पतालले भरेको त जरुरत परेर नै बिरामीलाई दिएको होला, तर बिमा प्याकेज बनाउनेले त्यसलाई चाहिँ जरुरत छ भनेर ठानेको थिएन, प्याकेजमा राखेको थिएन। प्याकेजमा नराखेपछि त जसले भेरिफिकेसन गर्ने हो प्याकेजमा नभए हुनाले उसले चाहिँ काटिदियो, त्यसपछि उहाँहरूले हाम्रो 50% जति चाहिँ कट्यो भन्नुहुन्छ। तर बिमा प्याकेजभित्र चाहिँ के के छ भन्ने कुराको जानकारी भएको भरतपुर अस्पतालको जम्मा 2% मात्रै भनेर रिजेक्सन छ भनेपछि त्यहाँभित्र पनि समग्र सच्याउनु पर्नेछ। हो, त्यस कारणले गर्दा हामी कहाँ विगतका समितिहरू, त्यसपछि हाम्रो चाहिँ अतिरिक्त सचिवको नेतृत्वमा भएको कार्ययोजना डेभलपमेन्टको, त्यसपछि अहिले मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू आइसकेपछिको कमिटी, विभिन्न विज्ञहरूसँग हाम्रा छिमेकी देश कोरियाहरू, फिलिपिन्सहरूको देशमा भएको बिमाको मोडेल, भारतमा भएको बिमाको मोडेलको अध्ययन र त्यसको चाहिँ छलफल र सबै स्टेक होल्डरको छलफलसँग चाहिँ आएको चाहिँ एउटा फाइनल रिपोर्ट चाहिँ को ड्राफ्ट हुँदैछ। यही हप्ताभित्र चाहिँ सार्वजनिक पनि हुन्छ होला। र त्यसले चाहिँ अब ती चिजहरूमा प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, श्रम मन्त्रालय, स्वास्थ्य मन्त्रालय, बीमा बोर्ड, त्यसपछि अस्पतालहरू, निजी अस्पताल, सरकारी अस्पताल, त्यसपछि सफ्टवेयर कम्पनीहरू सबैलाई चाहिँ मोमो गर्ने गरी चाहिँ त्यो चाहिँ भन्नाले रिपोर्ट आउने भएको हुनाले स्वास्थ्य बिमा भोलिका दिनमा अब सुध्रेर तपाईँ हाम्रो सबै अझ विशेष गरी ती आम नागरिक जसको लागि चाहिँ म बिरामी पऱ्यो भने कहाँबाट चाहिँ भन्नाले चाहिँ औषधि उपचार गर्ने होला भन्ने आम नागरिकलाई राज्य छ नि है, राज्यको स्वास्थ्य बिमा कार्यक्रम छ है भन्ने चाहिँ अनुभूति दिन सक्छ होला जस्तो लाग्छ।
अन्तिममा छोटो चाहिँ अब सरकार परिवर्तन भइरहन्छ, विगतका मन्त्रीज्यूहरूले पनि यस्ता उद्देश्यहरू धेरै लिनुभयो, स्वास्थ्य बिमा सुधार्नका लागि विभिन्न योजनाहरू तयार गर्नुभयो, तर परिवर्तन जुन नेतृत्व परिवर्तन हुने बित्तिकै अथवा भनौँ मन्त्री परिवर्तन हुने बित्तिकै ती योजनाहरू त्यहीँ बिट मारिन्छन् र अर्को नयाँ योजनाहरू अगाडि सारिन्छन्, त्यसलाई कन्टिन्यू अथवा त्यसलाई निरन्तरता कसैले दिँदैनन्। अब पनि त हामी लगभग लगभग यो त अन्तरिम सरकार भयो होइन, अब फेरि नयाँ सरकार आउने क्रममै छ। अब यो हामीले सुधार कहिले हुन्छ, आशा कसरी गर्ने भन्ने कुरा नै एउटा जनताको प्रश्न छ।
होइन, त्यही कुरा सबैलाई मध्यनजर गर्दै पनि र अझ त्यसैमा हामीले चाहिँ ढिलो भए पनि स्वास्थ्य मन्त्री पाएका हौँ, किनभने जेनजी सरकार भएको पनि सम्भवतः सेकेन्ड लास्ट भन्नाले चाहिँ मन्त्रालयहरूमध्येमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मान्य स्वास्थ्य मन्त्री पाएको। तर उहाँ ब्युरोक्रेट्स नै भएको हुनाले उहाँलाई बुझाउनलाई समय लागेन। उहाँलाई चाहिँ विभिन्न मानिसहरूका जुन भन्नाले पर्सनल इन्ट्रेस्ट हुन्छ नि, हो त्यसले चाहिँ भने इन्फ्लुएन्स गर्न सकेन र उहाँ जहिले पनि कार्यक्रममा जाँदा आफ्नै भन्नाले मन्त्रालयका जो थायी सरकार हो, श्रीमान सचिवज्यू, महाशाखा प्रमुखज्यूहरू र हामीहरू सबैसँग बसेर छलफल गर्ने र ती सबैलाई संलग्न गराएर नै यो अहिले छलफल र जुन फाइनल रिकमेन्डेसनको ड्राफ्ट चाहिँ बनिरहेको हुनाले र फेरि हामी कहाँ चाहिँ एउटा पोजिटिभ पार्ट के हो भने स्वास्थ्यको जुन अहिले भएको चाहिँ थायी सरकार छ, त्यो थायी सरकार त सरकार परिवर्तन भएर वा चाहिँ बनाले छिट्टै बनाले रिटायरमा जाने वा छिट्टै सरुवा हुने खालका चाहिँ कोही नभएको हुनाले अहिलेको चाहिँ रिकमेन्डेसनलाई आशा गरौँ। त्यस कारणले गर्दा यो चाहिँ रिकमेन्डेसनले श्रीमान सचिवज्यू, महाशाखा प्रमुखहरू, त्यसपछि चाहिँ हामी सबै संलग्न भएको हुनाले हामी सबैको त्यसमा चाहिँ अपनत्व हुनेछ र त्यही अनुसार नै स्वास्थ्य बिमा कार्यक्रम अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यक्षेत्र भए पनि स्वायत्त निकाय भए हुनाले त्यसलाई भएका ऐन नियमावली, त्यहाँ भएका चाहिँ अन्य संरचनाहरूलाई कसरी चाहिँ परिमार्जन र रिफर्म गर्दै सुधार गर्दै अगाडि बढ्न सकिन्छ भन्नेमा अहिले घनीभूत छलफल भएको हुनाले त्यो बनाले रिपोर्टले चाहिँ हामीलाई चाहिँ पक्कै पनि एउटा बाटो देखाउँछ र एउटा रोडम्याप बनाउँछ।